विश्व सांस्कृतिक शान्ति पदयात्राको पहिलो चरणमा शनिबार काठमाडौँको स्वयम्भूबाट नमोबुद्धसम्म साइकल यात्रा गरिएको छ। साइकल यात्राको शुभारम्भ इमेज ग्रुप अफ कम्पनीजका उपाध्यक्ष रघुवीर भक्त मानन्धर, चारुमती बुद्धिस्ट मिसन नेपालका संस्थापक अध्यक्ष भिक्षु तपस्वी घम्म र राष्ट्रिय धावक वैकुण्ठ मानन्धरले बेलुन उडाएर शुभारम्भ गरे। आगामी वैशाख 1 गते नयाँ वर्ष सद्भाव शान्ति पदयात्रा र उल्लासमय रूपमा मनाउने उद्देश्यका साथ शनिबार साइकल यात्रा गरिएको हो। साइकल यात्रा स्वयम्भूबाट भगवान पाउ, भक्तपुरको सल्लाहकारी, बनेपा, धुलीखेल, हिरण्यगिरी हुँदै नमोबुद्ध पुग्नेछ। यात्रामा 200 साइकल यात्री सहभागी भएको विश्व सांस्कृतिक शान्ति पदयात्रा समितिका सचिव पाल्देन लामाले बताए। काठमाडौँको शोभा भगवती स्थित कर्णदीपमा वातावरण मैत्री शवदाह गृह निर्माण हुने भएको छ। शवदाह गृहको काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले शिलान्यास गरे। उदय समाजले निर्माण गर्न लागेको यो शवदाह गृहमा दाउराको प्रयोग कम गरेरै पनि छोटो समयमा शव जलाउन सकिनेछ। शवदाह गृहको शिलान्यासपछि मेयर शाक्यले यसलाई महानगरपालिकाले सहयोग गर्ने आश्वासन दिए। शवदाह गृह सञ्चालनमा आएपछि वातावरण प्रदूषण र दुर्गन्ध नियन्त्रणमा सहयोग पुग्ने बताइएको छ। जुम्लाको एकमात्र नगरपालिका चन्द्रनाथ नगरपालिकामा दैनिक 14 घण्टा लोडसेडिङ हुने गरेको छ। 2037 सालमा 500 घरधुरीका लागि सर्वे गरी निर्माण गरिएका सानो जलविद्युत आयोजनाको उत्पादन अहिले 2800 घरधुरीमा पुर्याउनु पर्ने भएपछि लोडसेडिङ बढेको हो। उपभोक्ता समितिद्वारा सप्लाई भइरहेको विद्युत उत्पादनमा कमी भएपछि सदरमुकाम आसपास र चन्द्रनाथ नगरपालिकाका सबै क्षेत्रमा लोडसेडिङ भएको हो। 200 किलोवाट मात्र क्षमताको यो विद्युत गृहबाट अहिले 135 किलोवाट मात्र उत्पादन हुने गरेको छ। 2037 सालमा 2 करोड 60 लाखको लागतमा निर्माण भएको साना जलविद्युत अहिले जीर्ण भएको छ। विद्युत नियमित नहुँदा सम्पूर्ण कामकाज प्रभावित भएका छन्। लगातार विद्युत अवरोध हुँदा उद्योग व्यवसाय समेत ठप्प भएका छन्। उत्तर कोरियाले अन्तर्राष्ट्रिय प्रतिबन्ध हुँदाहुँदै विभिन्न सामग्री निर्यात गरेको खुलासा भएको छ। संयुक्त राष्ट्रसङ्घले सार्वजनिक गरेको प्रतिवेदन अनुसार उत्तर कोरियाले विभिन्न वस्तु निर्यात गरेर अघिल्लो वर्ष 20 करोड अमेरिकी डलर आम्दानी गरेको खुलासा भएको हो। विज्ञहरूले तयार पारेको प्रतिवेदनमा चीन, रुस र मलेसियाहरू सहितका मुलुकले उत्तर कोरियाबाट हुने निर्यात रोक्न नसकेको उल्लेख छ। उत्तर कोरियाले सिरिया र म्यानमारमा हतियार पठाएको तथ्य फेला परेको समेत जनाइएको छ। चीन, मलेसिया, दक्षिण कोरिया, रुस र भियतनामले उत्तर कोरियाबाट कोइला खरिद गरेका छन्। सिरियालाई रासायनिक हतियार निर्माण गर्न सहयोग गरिरहेको र म्यानमारलाई उत्तर कोरियाले ब्यालिस्टिक क्षेप्यास्त्र उपलब्ध गराएको दावी गरिएको छ। म्यानमार र सिरियाको अधिकारीहरूले पनि यस्तो दावी अस्वीकार गरेका छन्। अमेरिकी सेनाले रुसको प्रतिकार गर्न अमेरिकी परमाणविक अस्त्र विविधीकरण गर्ने प्रस्ताव गरेको छ। उसले नयाँ साना आणविक बमहरू विकास गर्न पनि प्रस्ताव गरेको छ। न्युक्लियर पोस्चर रिभ्यू NPR भनिने पेन्टागोनको योजना सार्वजनिक गरेको हो। अमेरिकी उपरक्षा मन्त्री प्याट्रिक सनाहनले वासिङटनमा अमेरिकी अस्त्र भण्डार अर्थहीन हुन नदिने प्रतिक्रिया दिए। ठूलो आकारका अमेरिकी परमाणु अस्त्र प्रयोगमा ल्याउन मुस्किल भन्ने मस्कोको धारणाप्रति गम्भीर हुँदै अमेरिकी सेनाले साना अस्त्र निर्माण गरी चुनौती दिने जनाएको हो। सङ्कटा क्लब विश्व अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। शनिबार सुनसरीको धरान रङ्गशालामा भएको उद्घाटन खेलमा साबिक विजेता मनाङ मर्स्याङ्दी क्लबलाई 1-0ले पराजित गर्दै सङ्कटाले अन्तिम चारमा आफ्नो स्थान सुरक्षित गरेको हो। सङ्कटाको जितमा विदेशी खेलाडी अनेस टम्पले खेलको 75औं मिनेटमा गरेको एक मात्र गोल निर्णायक बन्यो। उनी नै खेलको म्यान अफ the match घोषित भए। खेल अवधिभर आधा दर्जनभन्दा बढी गोल गर्ने अवसर खेर फालेपछि मनाङ पहिलो खेलबाटै बाहिरियो। प्रतियोगिता अन्तर्गत आइतबार आयोजक धरान फुटबल क्लब र दुर्गापुर स्टिल क्लब भारतबीच खेल हुने जनाएको छ। 8 टिम सहभागी प्रतियोगिताको विजेताले नगद 6 लाख र उपविजेताले 3 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाडीले एक यामाहा मोटरसाइकल पाउनेछन्। पोखरामा पहिलो एसियन महाद्वीप प्याराग्लाइडिङ टुर हुने भएको छ। सोही अन्तर्गत आइतबारदेखि 18औं संस्करणको नेपाल खुल्ला प्याराग्लाइडिङ प्रतियोगिता समेत हुँदैछ। प्रतियोगितामा 22 देशका 150 पाइलट सहभागी हुने प्रतियोगिताका संयोजक इन्द्रप्रसाद भण्डारीले जानकारी दिए। प्रतियोगितामा 10 जना महिलासहित 109 जनाले नाम दर्ता गराएका छन्। प्रतियोगितामा स्वदेशी तथा विदेशी एवं टिम इभेन्टमा विजेतालाई ट्रफीका साथ पुरस्कृत गर्ने भएको छ। पोखराको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले विगत 17 वर्षदेखि हवाई खेलकुद संस्थाले प्याराग्लाइडिङ प्रतियोगिता गर्दै आएको छ।